र मैले त्योभन्दा अगाडि कुरा यहाँ एक वर्ष अगाडि कुराहरू मैले यहाँहरूलाई सुनाउनु पर्छ। मैले लखनपुरलाई र रिठेलाई एउटा भाइहरू आएछ, यो एम्बुलेन्स पाल्नुलाई साह्रै गाह्रो हुने भयो, तपाईँले एम्बुलेन्स किनिदिनुहोस् र हाम्रो समितिमा किनिदिनुहोस् भनेर मलाई त्यहाँको भाइहरूले चाहिँ भन्नु आयो, तामाङै भाइहरू। हुन्छ, म किनिदिन्छु, तर मैले समितिमा मेरो नाम नभए पनि एम्बुलेन्समा चाहिँ मेरो नाम लेख्नुपर्छ है भनेर मैले एम्बुलेन्स उहाँहरूलाई 9,50,000 मैले एम्बुलेन्स किनिदियो। त्यसपछि उहाँहरूले एम्बुलेन्स ल्याएर आउनुभयो अनि उहाँहरूको मिटिङ भयो, काङ्ग्रेसको नाम किन राख्ने, सबैको नाम राख्नुपर्छ भनेर मलाई मिटिङबाट फोन गर्यो। मैले मेरो शुद्ध मैले व्यक्तिगत मैले किनिदिएको हो, मेरो नाम राख्नुहुन्छ, म त्यो एम्बुलेन्स मेरो हो भनेर मलाई राखिदिनुहोस्, मेरो नाम सिङ्गल राख्नुहुन्न भनेदेखि मलाई पैसा फिर्ता गर्नुहोस् भनेर मलाई 9,50,000 पैसा मलाई उहाँहरूले फिर्ता गरिदिनु भयो। त्यसपछि मैले एम्बुलेन्स त्यहाँ थापा डाँडाको लागि अब हामी 25 गतेबाट हामी 3 गतेभित्रमा हामी मन्थलीमा दिँदैछु। अर्को कुरा कम्युनिस्टहरूसँग कुरा मैले धेरै म रामेछाप कम्युनिस्टको विरोध गर्दिनँ, मलाई कम्युनिस्टहरूले पनि सहयोग गर्यो होला। अर्को एउटा दुःख लाग्दो कुरा के हो भनेदेखि यो गागल हुँदै रामेछापबाट चाहिँ मन्थलीबाट बिचको टेन्डर प्रदेशबाट टेन्डर गराएको छ र त्यही पछाडि एउटा वर्ल्ड ब्याङ्कले एउटा चाहिँ मेरो चिनेको एकजना मान्छे हाकिम हुनुहुन्छ त्यहाँनिर, अहिले सौरभ हो, उहाँले दाइ तपाईँ रामेछापमा बजेट हाल्नु पर्यो भनेपछि जम्मा 4वटा चाहिँ प्रोजेक्टहरू पार्यो। 2 नम्बर क्षेत्रमा 2टा, 1 नम्बर क्षेत्रमा 3टा, 5वटा प्रोजेक्ट पार्यो। त्यो डबल पऱ्यो कि आउँदाखेरि यो बाटोमा डबल पऱ्यो, यो जुन गागा लाउने बाटो दोरममा हुने बाटोमा डबल पऱ्यो। मलाई पनि त्यहाँको बाटो त टेन्डर गरिसक्यो, मसँग यहाँ फोटो पनि खिचेर ल्याएर आएको छु, त्यो बाटो डबल पऱ्यो। अब के गर्ने भनेर मैले चाहिँ एडिबीको त्यहाँ चाहिँ एउटा हाकिमसँग सोधेँ मैले, अब के गर्ने त्यसो त्यहाँ जिल्ला विकासबाट एउटा लेखाएर ल्याउनुहोस्। मैले के भन्यो भने प्रेम खड्काज्यूले त्यसलाई डबल पऱ्यो, यो खैरिनी घाटबाट पिच गरेर यो पोइन्टमा जोडौँ, यहाँ चाहिँ गागल हुँदै दोरममा जोड्ने बाटो त्यो बाटो प्रदेशले टेन्डर गराएको छ, ल यो बाटो जोडौँ न त भन्दाखेरि उहाँले कैलाशको टाउकोमा हाल्नुभयो, अर्थमन्त्री टाउकोमा हाल्नुभयो। त्यसपछि मैले अर्थमन्त्रीज्यूलाई यो गरौँ न सहयोग, एउटा चिठी लेखिदिनुहोस् भन्दै म त्यहाँको अर्थमन्त्री प्रदेशको म त्यसलाई चिठी लेख्ने भने मेरोमा आउनुपर्छ भेट्नु भनेर एडिबीको मान्छेलाई भन्नुभयो। मैले एडिबीको हाकिमलाई पनि यही शब्द गरिदिएँ मैले, ल तपाईँ जानुहुन्छ भनेदेखि त्यो चिठी चेन्ज गरिदिन्छु भन्नुभयो, तपाईँ जानुहुन्न भन्दाखेरि त्यो चिठी चेन्ज म गर्दिनँ भनेर मलाई मन्त्रीज्यूले यसो भने चाहिँ हामी त्यहाँ बजेट पनि दिन्न, त्यो प्याकेज हामी क्यान्सल गरिदिन्छु, त्यहाँ बजेट पनि दिन्न भनेर यी कम्युनिस्ट साथीहरूले चाहिँ आफूले पाए ठिक, नपाए बेठिक भन्ने कुराहरूमा हुन्छ। तर यो साथीहरूलाई सम्झाउनुपर्छ, यो साथीहरूलाई सम्झाएर हामीले उनीहरूलाई मूर्ख काम नगर्नुहोस्, विकासको काममा घुस नखानुहोस् भनेर सबै साथीहरूलाई सम्झाएर हामीले अगाडि बढ्नुपर्छ। जुन आजको यो कार्यक्रमलाई जुन आज सफलताको कामना गर्दै सभापति, वर्तमान सभापति, निवर्तमान सभापतिले अब सब आजदेखि एक बार हामीले खुसी लागेको छ, तपाईँहरूले एक बनाएर तपाईँहरू हाम्रो चाहिँ पार्टीको तपाईँहरूले सभापतिज्यूलाई निवर्तमान सभापतिले एक बनाएर लगाउनुहोस्, हामी जतिखेर पनि तपाईँहरूलाई साथ दिन्छु भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।